सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज म हाम्रा मौरी कृषकज्यूहरूले राख्नुभएको प्रश्न यस प्रकारको छ कि यो समयमा रानुले निकै फुल कम पारेको छ, कुनै कुनै घारमा भने कुनै घारमा त फुलै पारेको छैन भनेर उहाँहरूले भन्नुभएको छ। यो के कारणले होला भन्नुभएको छ। अब यसको समाधान के हो पनि सोध्नुभएको छ क्या उहाँहरूले। अब यो समयमा भनेको पानी पनि परेको थिएन, फुलहरू पनि त्यति धेरै फुलिरहेको अवस्था अहिले छैन। त्यो कारण हो एउटा त चरणको कमीको कारणले पनि हो भने, अर्को तपाईँको जुन मौरीको घारमा मौरीले ढाक्न सकेको छ कि छैन, सम्पूर्ण चाकालाई ढाकेको छ कि छैन मौरीले, त्यो पनि हेर्नुपर्ने हुन्छ। र पुष्परसको त कमी छँदैछ, फेरि त्यहाँ पराग छ कि छैन, अनि रानो कति उमेरको छ, अनि घारको अवस्था कस्तो छ, मतलब फोहोर छ कि कहीँ दुलो परेको छ कि कुनै रोगहरू लागेको छ कि, यी सबै कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसै कारणले पहिला सुरु त हजुरहरूले मौरीको घार सफा सुग्घर राख्नुपर्ने हुन्छ। सफा सुग्घर राखिसकेपछि हजुरहरूले त अब रानो कुन उमेरको छ, बुढी भएको छ कि तन्नेरिनी छ कि तरुणी छ कि रानो, यदि बुढी भएको छ भने पनि रानुले फुल निकै कम पार्ने गर्छ। त्यस्तो धेरै बुढी भएको रानोलाई हामीले फेरबदल पनि गर्नुपर्ने हुन्छ। र अर्को कुरो, त्यहाँ महको मात्रा यदि कम छ भने हजुरहरूले सक्नुहुन्छ भने त अब दैनिक दिए पनि भयो, यदि सक्नुहुन्न भने कम्तीमा एक दुई दिन बिराई चिनी चास्नी दिनुपर्ने हुन्छ। चिनी चास्नी दिने तरिका त यहाँहरूलाई थाहा छँदैछ। पहिला सुरु पानी उमाल्ने, पानी उमालेर बाहिर चुलाबाट निकालिसकेपछि त्यहाँ चिनी राख्ने हो। अब त्यो कस्तो बनाउने भन्ने कुरा आयो, बाक्लो बनाउने कि पातलो बनाउने कि भन्ने कुरा आउँछ। अब सक्नुहुन्छ भने एक चिनी एक पानी होइन भने एक चिनी दुई पानीसम्मको चास्नी चाहिँ बनाएर खुवाउन सक्नुहुन्छ। फेरि एउटा कुरा, चास्नी दिइसकेपछि हजुरहरूले चास्नी दिने समय भनेको त बेलुका घाममा साइसकेपछि दिनु होला। यदि पहिल्यै दिनुभयो भने मौरीको झैझगडा हुने सम्भावना बढी हुन्छ। र अर्को कुरा, चास्नी दिने समयमा हजुरहरूले रातभरिमा खाइसक्ने गरी चास्नी दिनुपर्ने हुन्छ। मैले धेरै पटक भनिरहेको छु। कारण उज्यालो भइसकेपछि पनि त्यहाँ यदि चास्नीको भाँडा जुन फिडर छ त्यहाँ यदि चास्नी रहिरह्यो भने मौरीहरू चरणमा जान अलि ढिलासुस्ती गर्छन्, मौरी अल्छी हुन्छन्। त्यसैले रातभरिमा खाइसक्ने गरी चास्नी दिनुपर्ने हुन्छ एउटा कुरा त। अर्को कुरो, यदि पराग त्यहाँ परागको मात्रा कम छ भने, यानि कुट, पराग त यहाँलाई थाहा छँदैछ, मौरीको बच्चालाई खुवाउने वस्तु हो। परागको मात्रा यदि कमी छ भने हजुरहरूले पराग पनि चाहिँ दिन सक्नुहुन्छ। पराग बनाएर त्यहाँ राखिदिनु भयो भने मजासँग चाहिँ मौरीले जसरी बाहिर वनस्पतिबाट जुन कुट जुन पराग लिएर आउँछन् त्यस्तै तरिकाले उनीहरूले त्यो प्रत्येक कोष कोषमा राखिदिन्छन्। र त्यो पराग यदि चाकामा प्रशस्त मात्रामा भयो भने मात्रै रानुले फुल पार्ने हो। रानो चुस्त दुरुस्त रहेछ भने अनि रानुले बल्ल फुल पार्ने हो। रानुले फुल पार्नका लागि त मैले भनिसकेँ, त्यहाँ महको पनि पुरा मात्रा हुनुपर्ने हुन्छ र परागको मात्रा पनि प्रशस्तै हुनुपर्ने हुन्छ। यदि त्यहाँ मह पनि छैन र पराग पनि छैन भने रानुले फुलै पार्न बन्द गर्छिन्। कारण के हो भन्नुहुन्छ भने त्यहाँ फुल पारेर त्यहाँ बच्चा जन्माइसकेपछि ती बच्चालाई खुवाउनको लागि पहिल्यै तयारी हुनुपर्ने हुन्छ। रानुले फुल पार्नुभन्दा अगाडि नै त्यहाँ खाने वस्तुहरू तयारी भयो भने मात्रै रानुले मजासँग सरासर फुल पार्ने। अब यो त भयो खानाको कमीको र रानुको कुरा भयो, मतलब रानो पनि उमेरदारै हुनु पर्यो होइन। यदि रानुको उमेर बढी भएको छ भने त रानो बदल्नु पर्यो, मैले भनी पनि सकेँ। अब अर्को कुरा, घार सफा राख्ने त मैले पहिले भनिसकेँ भने अब घारमा कहीँ पुवालहरू हुनसक्छ, त्यस्ता पुवालहरू रहेछ भने पनि त्यहाँ राम्रोसँग टालटुल पारेर चुस्त दुरुस्त बनाउनु पर्ने हुन्छ घारलाई। र अर्को कुरा मौरीको घारमा तर देखिँदैन, चाकामा देखिँदैन, नदेखिने रोगहरू पनि हुनसक्छ। त्यहाँ कस्तो किसिमको रोग हुन्छ भन्नुहुन्छ भने प्युपा जब टाल्छ नि, प्युपा टालिसकेपछि त्यो उमेर पुगेपछि जन्माउनु पर्ने, त्यो उमेर नपुग्दै त्यो प्युपाको चाहिँ माथिल्लो भाग पुवाल पुवाल परेको हुन्छ। त्यस्तो पनि त्यो एउटा रोगै हो। त्यो रोगको बारेमा पनि मैले पहिले भनिसकेको छु, औषधि उपचार कसरी के गर्ने भन्ने कुराहरू। र अर्को कुरा एकदमै खतरनाक भनेको यो ऊ पनि हो है, के भन्छ हाम्रो यो मैन पुतली। मैन पुतलीले यदि आक्रमण गर्यो भने चाकामा चाहिँ सेता सेता चाहिने ती चामलमा पर्ने जस्ता ठुल्ठुला लामा लामा मोटा मोटा खालका किराहरू प्रशस्त हुन्छ र एकदमै बढी भइसकेपछि त्यहाँ फेरि एउटा कपास जस्तो वस्तु त्यहाँ निक्लन्छ, त्यो मैन पुतलीबाट उत्पादन हुन्छ र ती चाकाहरू एक आपसमा जोडिएको हुन्छ। जोडिसकेपछि त्यहाँ अनि चाका पनि खान थाल्छ। मह त खायो खायो, मह पनि खान्छ, कुट पनि खान्छ। लास्टमा गएर त्यो मह र कुट त्यहाँ सकिसकेपछि उसले चाका पनि खान सुरु गर्छ। र अनि यो मैन पुतलीले त्यसरी आक्रमण गर्यो भने मौरीहरूले फेरि त्यहाँ गृहत्याग गर्ने परिपक्व नै हो। मैन पुतली लागेर हामीले चाहिँ समयमा नै त्यसको रोकथाम गर्न सकेनौँ, त्यसको उपचार सरसफाइ गर्न सकेनौँ भने त्यो मौरीले गृहत्याग गर्छ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी नै होला। यदि जानकारी छैन भने अब जानकारी भइहाल्यो, मैले भनिसकेँ। अनि अर्को कुरा मैले भनिसकेँ, मौरीले ढाक्न नसकेको चाका हामीले त्यहाँ यदि राख्यौँ भने यो मैन पुतलीको बढीमा बढी आक्रमण हुनसक्छ। र अनि ती पुराना चाकाहरू जुन छन् नि, पुराना चाका पनि काला भइसकेका हुन्छन्, एकदमै कडा खालका हुन्छन्। त्यस्ता चाका राखिराख्यौँ भने पनि मौरीलाई काम गर्न एकदमै गाह्रो हुन्छ, किनभने त्यस्ता चाकाहरू कोष मर्मत गर्नलाई मौरीले धेरै समय खर्चिनुपर्छ। त्यही भएर हजुरहरूले त्यस्ता काला खालका पुराना खालका चाकाहरू यदि निकाल्नु पर्छ, त्यो निकाल्ने समय भनेको पनि त्यहाँ फुल नपार्दै हो। जब सिजन सुरु हुनुभन्दा अगाडि नै हजुरहरूले त्यस्ता किसिमका चाकाहरूलाई बाहिर निकाल्नु पर्ने हुन्छ। कस्ता किसिमका भन्दा उमेर पुगेका यानि धेरै दिन भइसकेका काला काला खालका चाकाहरू, ती चाका हामीले त्यहाँ राखिराख्यौँ भने मौरीलाई काम गर्न गाह्रो हुन्छ। त्यही भएर ती चाका फेरि निकाल्ने समयमा हजुरहरूले मानिलिउँ उदाहरणको लागि 4-5वटा यदि कालो चाका छ भने हजुरहरूले एकैचोटि चाहिँ ती 4-5वटै एकैचोटि निकाल्न चाहिँ मिल्दैन चाका। अब जस्तै चारवटा चाका काला निकाल्नु पर्ने छ भने अहिले यो हप्तामा एउटा निकाल्ने, निकालिसकेर मौरीले अर्को नयाँ चाका निर्माण गर्नका लागि प्रयास गर्छन् र जब यो हत्केला जति नयाँ चाका बनाउँछन् एउटा फ्रेममा, अनि फेरि हजुरहरूले अर्को पनि कालो चाका चाहिँ निकालिदिने एकैचोटि। मैले भन्न खोजेको कुरा यो हो कि कालो चाका भए तापनि एकैचोटि पुरै निकाल्नु हुँदैन। र अर्को कुरा हजुरहरूले त्यो कालो चाका निकालिसकेपछि हजुरहरूले जुन कृत्रिम आधार चाका छ त्यो चाका फ्रेममा फिट गरेर पनि हजुरहरूले मौरीलाई दिन सक्नुहुन्छ। त्यसरी दिनुभयो भने काम छिटो हुने गर्छ। त्यही भएर हजुरहरूले यो फुल किन कम पार्यो भन्नुभयो भने फुल राम्रोसँग रानुलाई फुल पार्न लगाउनको लागि हामीले कृत्रिम पराग पनि दिनुपर्ने हुन्छ। पराग छैन भने अनि मह छैन भने कृत्रिम खानेकुराहरू यानि चिनी चाखनी दिनुपर्ने हुन्छ। अर्को कुरो घार फोहोर छ भने पनि हामीले सरसफाइ गर्नुपर्ने भयो। अनि पुवालहरू कहीँ घारमा परेको छ भने टालटुल पार्नुपर्ने भयो। अनि अर्को कुरा यदि रोग लागेको छ भने पनि हामीले उपचार गर्नु पर्यो। यति गरिसकेपछि अनि रानु बुढी भएकी छ भने हामीले रानु पनि फेर्नु पर्यो। यति गरिसकेपछि तपाईँको चाहिँ मौरीले सरासर कसरी फुल पार्न पर्ने हो, जुन तरिकाले पहिला स्वस्थ रानुले राम्रो घारमा जुन फुल पारिरहेका हुन्छन् त्यही तरिकाले फेरि रानुले पुनः फुल पार्न सुरु गर्छ भन्ने कुरा यहाँलाई मैले जानकारी गराउँदै यो बारेमा मैले अहिले जुन भने मैले भनेको कुराहरूमा हजुरहरूलाई कहीँ केही राम्रो नबुझेको यदि हुनुहुन्छ भने फोनमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9860531224 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।